अब हेर्नुहोस्, मान्छेको जीवन पाउनु भएको छ, यो के कामको लागि छ त? आउनुभयो मान्छे बनेर भोजन गर्ने, गृहस्थीमा जाने, सन्तान जन्माउने, धन कमाउने, घर बनाउने, यति मात्रै हाम्रो लक्ष्य हो कि अरू पनि केही लक्ष्य छ? बडो सुन्दर भाव छ यो कथाको। हेर्नुहोस्, मनुष्यको जीवन एउटा मान्छेले अहिले जुन कर्म गरिरहेछ नि कलियुगमा, यो धरतीमा आएर गृहस्थ अपनाउने, घर बनाउने, धन कमाउने, अनि घर बनाएर धन कमाएर आफ्नै परिवारलाई मात्र सन्तुष्ट बनाउने, यति मात्रै भगवानले यहाँ आएर के के कर्मद्वारा हामीलाई सुधार गर्ने अवसर दिनुभएको छ। धर्मः कम शरणम गतः भनेर यहाँ अन्तमा शौनकजीले एउटा प्रश्न गर्नुभएको प्रसङ्ग हामी सुन्न पाउँछौँ। अब 18,000 श्लोकमा वर्णित भागवतजी 335 अध्याय छ, 12वटा स्कन्ध छ र यो कथा सूतजीले 88,000 ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ। कहाँ सुनाउँदै हुनुहुन्छ? नैमिषारण्य क्षेत्रमा। सुन्नुभएको थियो हजुरहरूले? नैमिषारण्य जानु पनि भएको छ? पुग्नु पनि भएको छ एक दुईजना आमाहरू। त्यो चाहिँ अहिले भारतको उत्तर प्रदेश लखनऊको छेउमा पर्छ, जहाँ श्री नारायण प्रभुले आफ्नो सुदर्शन चक्रलाई आदेश दिनुभयो, यो सुदर्शन चक्र जहाँ गएर विश्राम गर्छ त्यहाँ बसेर कथा सुन्नु भनेर 88,000 ऋषि एकै स्थानमा बस्नुभयो र सूतजीले यो कथालाई सुनाउँदै हुनुहुन्छ। एक स्थान त्यहाँ। अर्को भागवत कहाँ हुँदैछ? गङ्गाको तटमा परीक्षित महाराजजी लगायत धेरै सन्त महात्मा हुनुहुन्छ अनि श्रवण गराउने श्री सुखदेवजी महाराज हुनुहुन्छ। र अर्को हुँदैछ हाम्रो कालीगण्डकीको तटमा नगर गौशालामा, हो कि होइन? यो कथा, त्यही कथा हामी सुन्न पाउँछौँ आज यस पावन भूमिमा, पाल्पा जिल्लाको यो रामपुर क्षेत्र जहाँ भगवान श्री राम आउनुभयो। त्रेता युगमा भगवान आएर आफ्नो चरण राखेको, स्पर्श गराएको यो पावन पवित्र क्षेत्र जहाँ भगवान घुम्न आउन मन पराउनु भएको थियो, हामी त्यस्तो ठाउँमा बसेर कथा सुन्न पाएका छौँ। हाम्रो अहोभाग्य हो। हामीलाई उनै कृष्ण गण्डकीको कृपा हो, शालग्राम भगवानको आशीर्वाद हो अनि गौमाताको चाहना हो। आज स्वयं 33 कोटी देवी देवतालाई आफ्नो शरीरमा धारण गरेर हिँड्ने मा धरती स्वरूपा, जब जब धरती माता भगवानलाई आफ्ना इच्छाहरू व्यक्त गर्न जानुभयो नि, त्यति बेला गौको रूप नै धारण गरेर जानुभएको कथा आउँछ। गाईको रूप धारण गरेपछि मात्र ब्रह्मलोकमा गएर बार बार पृथ्वी माताले भन्नुभएको प्रसङ्ग हामी अगाडि कथामा सुन्न पाउँछौँ। र उनै गौरूपी पृथ्वी 33 कोटी देवी देवतालाई शरीरमा धारण गरेर हिँड्ने माता, जसको सानिध्यतामा बसेर हामी कथा श्रवण गर्ने अवसर प्राप्त गर्यौँ। पाल्पा जिल्लामा यस्तो दिव्य धाम जहाँ भगवान शालग्रामलाई स्नान गराउँदै बगेकी काली गण्डकी आफै काली बन्न पुग्छिन्। हेर्नुहोस् त, श्याम वर्णकी छिन्, हो कि होइन? भगवान पनि त श्याम वर्णको हुनुहुन्छ, कृष्ण वर्णको हुनुहुन्छ। कर्ष यति इति ही कृष्ण भनेको छ, जसले कालो भएर पनि आफूतिर आकर्षित गर्ने। कृष्णको अर्थ नै त्यही छ। यसकारण यस्तो दिव्य कथाको आज जुन सुरुवात हुँदैछ, श्री वेदव्यासजीले बडो दिव्यसँगलाई आज यहाँ सुन्दर ढङ्गसँगले कथालाई प्रारम्भ गर्नुहुन्छ। सबैले हात जोडेर आफ्ना आफ्ना इष्टदेवलाई याद गर्नुहोला। हामी कथालाई प्रारम्भ गर्दैछौँ। हिजो हामीले महात्म्य यानि कि छोटो महात्म्यलाई श्रवण गरेर आज चाहिँ कथाबाट सुरुवात गर्दैछौँ। हिजो पद्म पुराण अन्तर्गतको 6 अध्यायको महात्म्य यसमा विराजमान छ भागवतजीमा, जहाँ कथा किन सुन्नुपर्छ भनेर वर्णन गरिएको छ। थोरै त्यसलाई पनि जोड्छु, त्योभन्दा अगाडि पहिलो श्लोकको आनन्द लिउँ। जन्माद्यस्य यतोऽन्वयादितरतश् चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यात् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको
जय।
पहिलो श्लोकमा नै सत्यलाई नमन गर्नुहुन्छ। पहिलो श्लोकमा सत्यम परम धीमहि र जन्म शब्दबाट सुरुवात गर्नुभएको छ भागवतजीलाई। कसले? वेदव्यासजीले। वेदव्यासजीले भागवतजीलाई जब प्रारम्भ गर्नुभयो तब जन्म शब्दबाट सुरुवात गर्नुभयो र पहिलो श्लोकमा सत्यलाई प्रणाम गर्नुभएको छ। बडो दिव्यसँगले यहाँ सन्त महात्माहरू यस प्रथम श्लोकको अर्थ बताउनुहुन्छ। मनुष्यको जीवन बार बार जन्मन्छ, बार बार मर्दछ। जो बार बार जन्मिने र बार बार मर्ने गर्दा गर्दै बल्ल बल्ल मनुष्यको जीवन प्राप्त भएको छ रे। हेर्नुहोस्, बडे भाग्य मानुष तन पावा, सुर दुर्लभ सदग्रन्थ ही गावा। बडा भाग्यले मान्छेको जीवन पाउनु भएको छ। अनि त्यो मान्छेको जीवनमा पनि अथा भाग्यले कथा सुन्न पाउनु भएको छ। यसै कथा सुन्ने अवसर मिल्दैन रे, ल हेर्नुहोस् है। त्यही भएर आज जुन कथा श्रवण गर्ने अवसर प्राप्त भएको छ, बडो भाग्यले पाउनु भएको छ रे। र बार बार जन्मिने र बार बार मर्ने जन्म मरण रूपी चक्रव्यूहबाट छुटकारा दिलाउनलाई कसको शरणमा जानुपर्छ? सत्यको शरणमा जानुपर्छ रे। अनि त्यो सत्य के हो? भागवत भगवान स्वयं कृष्ण भने पनि, नारायण भने पनि, राम भने पनि प्रभु उनै हुन् सत्य। भगवानलाई सत्य शब्दले प्रणाम गर्नुहुन्छ। हेर्नुहोस्, भगवान सत्य हुनुहुन्छ रे। ब्रह्म सत्यम जगत मिथ्या। यसकारण यो संसारमा हर चिज, हर वस्तु सबैको एक न एक दिन अन्त्य निश्चित छ। यदि केही सत्य छ त त्यो भगवान नाम भगवान सत्य हुनुहुन्छ। कण कणमा व्याप्त हुनुहुन्छ भगवान भनेको छ। यो पृथ्वीको पनि आयु छ रे, यसले पनि मर्नुपर्छ एक दिन। यो सूर्यको पनि आयु छ, यो चन्द्रमाको पनि आयु छ, मनुष्यको आयु छ, प्रत्येक जीव जन्तु बोट वृक्ष हर चिजको आयु छ। हरेकको एउटा निश्चित समय छ। तर जो अनादिकालमा पनि थियो, आज पनि छ र पछि पनि निरन्तर रहन्छ, त्यो नै भगवान हुनुहुन्छ। यसकारण भनिएको छ, हरे संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ।
संसार झुटो छ, संसार झुटो छ, संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ।
के गर्ने?
संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ, संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ।
भजौँ हरिलाई, भजौँ हरिलाई, पारी जाने धामैलाई भजौँ हरिलाई।
ए भजौँ हरिलाई, भजौँ हरिलाई, पारी जाने कामैलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, पारी जाने कामलाई भजौँ हरिलाई।
आनन्द कन्द भगवानको, श्रीमद् भागवत महापुराणको आजको आनन्दको। त समादरणीय भक्तजन, आउनु सब कथाको पहिलो श्लोकलाई हामी आनन्द उठाउँदै थियौँ। भगवानलाई सत्य शब्दलाई प्रणाम गर्नुभयो श्री वेद व्यासजीले। सत्यलाई नमन गर्नुहुन्छ, जहाँ कुनै प्रकारको विभेद नगरिकन सिधै सत्यलाई सत्यम परम धीमहि भनेर नमन गर्दै अगाडि बताउनुहुन्छ। बडो सुन्दर भाव प्रकट गर्नुहुन्छ। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुक्तं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका, मुहुरहो रसिका भुवि भावुका। भागवतजीलाई पिउनु पर्छ अरे। हेर्नुहोस्, पिबत भागवतम भनेको छ। हजुरहरू यहाँ जति बस्नु भएको छ नि, एकपटक सबैले भनौँ त राधे राधे। अलि जोरसँग भन्नुहोस् त राधे राधे।
राधे राधे।
अझ प्रेमसँग भनौँ त राधे राधे।
राधे राधे।
अब सुन्नु होला है त ध्यान दिएर। जति बस्नु भएको छ नि, किन बस्नु भएको छ भन्नुहोस् त? किन बस्नु भएको छ? कथालाई पिउन बस्नु भएको छ अरे। पिउन, पिबत भागवतम भनेको छ। पिउन बस्नु भएको छ अरे। कहाँबाट पिउने? यो कर्णरूपी दुनाबाट पिउने रे। दुई दुईवटा कान हेर्नुहोस् त, भगवान्ले आँखा कतिवटा दिनुभएको छ? दुईटा। धेरै संसारको दृश्यावलोकन गर। कान दुईटा दिनुभएको छ, धेरै कुरा सुन। हात दुईटा दिनुभएको छ, धेरै सेवा गर। चरण पनि दुईटा दिनुभएको छ, धेरै तीर्थयात्रा गर। अनि मुख कतिवटा दिनुभएको छ? मुख कतिवटा छ? एउटा। थोरै बोल, विचार गरेर बोल, हैन? अनि त्यो मुख यति दुष्ट छ रे नि, हेर्नुहोस्, यति दुष्ट छ नि, किन कान रूपी दुनाबाट पान गराउनु भयो थाहा छ? कान पवित्र हुन्छ, त्यो मुखभन्दा पनि पवित्र कान हुन्छ, याद गर्नु होला। मुख बडो दुष्ट छ, फोहोरी छ, बोल्ने कुरा पनि बोलिहाल्छ, नबोल्ने कुरा पनि प्याच्चै बोलिहाल्छ, खाने कुरा पनि खाएको छ, नखाने कुरा पनि खाएको छ, है, बदमास छ अरे। यही भएर अन्तिम समयमा पनि घाटमा लगेर दागबत्ती त्यही मुखमै ठोसिदिन्छ, लज्जा त भन्ने। बडो दुष्ट छ नि यो मुख। हेर्दा कति छोटो जिब्रो छ, बिना हाडको, तर यसले जब काट्छ नि, जिन्दगीभरि औषधि मलमपट्टि गर्नुहोस्, त्यो घाउ निको हुनेवाला छैन। बडो दुष्ट छ। यसकारण पिउने स्थान कहाँ दिनुभयो भागवतजीलाई? कान। कर्णरूपी दुनाबाट पान गर्नु अनि हृदय रूपी स्थानमा विराजमान गर्नु, भागवतजीलाई पान गर्ने। अनि यो पिवत भागवतम पिउन बस्नु भएको छ। यो कथाको पण्डालमा नि यो माइकबाट मैले जति आवाज निकालेको छु, यहाँ कसैलाई धेरै कसैलाई थोरै हुन्छ र? हुन्छ? हुँदैन नि। अलि बोल्नुपर्छ है मेरो कथामा, हो कि होइन? हो नि। कसैलाई चाहिँ धेरै कसैलाई थोरै हुन्छ। यहाँबाट जाने आवाज सबैको लागि बराबर हुन्छ, हो कि होइन? हो। तर हजुरले पात्र चाहिँ कत्रो लिएर आउनु भएको छ, त्यति नै बोकेर जाने हो।
बुझ्नुभयो नि? यहाँबाट दिने गङ्गा जल सबैको लागि बराबर, तर गङ्गा जल उठाउन ल्याएको पात्र चाहिँ कत्रो छ, त्यो हजुरको हातमा छ रे। अब यो गङ्गा सागरमा कृष्ण गण्डकीमा स्नान गर्न गएपछि हजुरले एउटा ग्यालिनमा टाढो टाढोबाट आएका भक्तले ग्यालिनमा जल भरेर लान्छन्, हो कि होइन? हो नि? अनि त्यो ज्ञान, त्यो गङ्गा जललाई के गर्छन्? बडे मानको गाग्रोमा अरू जल भरेर एक बिर्को मिसाइदिन्छन्, पुरा जललाई गङ्गा जल मान्छन्, हो कि होइन? त्यस्तै यो ज्ञान गङ्गा जल पनि हजुरहरू एउटा एउटा भाँडो लिएर आउनु भएको छ, पात्र लिएर आउनु भएको छ। यसलाई कर्णरूपी दुनाबाट भर्दै भर्दै लिएर जाने, सबैको भागमा छ, सबैलाई बराबर छ, उति नै बग्दछिन्, तर हजुरको पात्रता कत्रो छ रे। बोल्नुहोस् भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको त्यही भएर भागवतजीको आनन्द उठाउनु रे, भगवानको कथाको आनन्द उठाउनु रे।
जय, जय जय।
श्री कृष्णचन्द्र भगवानको आउनुहोस् कथामै अगाडि बढौँ।
जय।
त भागवतजीलाई पान गर्नु रे, पिवत भागवतम भनेको छ। अनि सुख मुखाद अमृत, सुख भनेको संस्कृतमा नेपालीमा सुगा, बुझ्नुभयो नि? अनि सुगाले चाहिँ जुठो लगाएको फल हो रे यो, बुझ्नुभयो? सुगाले जुठो हालेको छ अरे यो फलमा। अब वनमा कहीँ कुनै फलमा चराले चोच लगाएको छ भने सम्झिने त्यो फल बडो मिठो छ, हो कि होइन? विचार गर्नु भएको छ कहिले? बडो मिठो हुन्छ। त्यस्तै यो भागवती फललाई पनि सुखरूपी सुगाले जुठो लगाएको छ अरे। सुख मुखाद अमृत, अमृत हो रे यो। कति मिठो अमृत छ नि, जति पटक सुने पनि सुनौ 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 लाग्छ, बडो आनन्द। जति सुने पनि यो चित्त भरिँदैन, मन भरिँदैन। जसरी जति भोजन गरे पनि मिठो छ भने त्यो भित्रको आँत भरिँदैन भनिन्छ, त्यस्तै यो कथा पनि यस्तो आनन्द आउँछ रे कि सुख मुखाद अमृत द्रव संयुक्तम पिवत भागवतम रसमालयम। यस्तो रसै रस भएको फल छ रे कि बाहिर छिल्का बोक्रा पनि छैन, भित्र गुठली दाना पनि छैन रे, केवल रस नै रस भरिएको फल भनेर भनिएको छ। र यसलाई चाहिँ जब दुई प्रकारका भक्तले चाहिँ अलि बढी आनन्द लिन्छन् रे यो कथा सुन्दा। अब यो दुई प्रकारमा हजुर पर्नुहुन्छ कि पर्नुहुन्न है, विचार गर्नुहोला है त। रसिका भुवि भावुका भनेको छ, दुई प्रकारको भक्त, रसिक अनि भावुक भक्त रे। रसिक भक्त भनेको कस्तो? जब हजुरलाई प्यास लाग्छ नि, प्यास लागेको बेला दौडी दौडी गएर धारा कहाँ छ त्यहाँ पानी भरेर पिउनुहुन्छ, हो कि होइन? हो नि। घडामा भरेर राखेको छ कोठामा भने पनि रसोई घरमा जानुहुन्छ, भान्सा घरमा, अनि निकालेर पिउनुहुन्छ है। त्यस्तै कथा कहाँ कहाँ छ, दौडी दौडी भक्त गइहाल्छ अरे, बसेर सुनिहाल्छ, पिउनलाई बस्छ अरे। कान रूपी दुनाबाट कथा भएको स्थानमा दौडेर गइहाल्ने, गएर बस्ने, सुनिहाल्ने, यसलाई रसिक भक्त भन्दछन्। अनि भावुक भक्त कस्तो हुन्छ सुन्नु। जब कथा सुन्दै गर्नुहुन्छ नि, सुन्दै गरेपछि कथा त सुन्न जानुभयो, साथीभाइले भने ल जाउँ जाउँ भन्नुभयो, जानुभयो, दौडिनुभयो। तर भावुक भक्तको चाहिँ स्वभाव कस्तो हुन्छ, जब कथामा पुग्दछ यसरी डुब्की लगाउँछ अरे, जस्तै यो बाहिर अहिले कृष्ण गण्डकी तरेर पार तर्नु छ भने पौडिनुपर्छ, हो कि होइन? हो कि होइन? अलि बोल्नुपर्छ है, बोल्नुहोस् राधे राधे, हो नि। बाहिरको नदीलाई पार गर्न के गर्नुपर्छ? पौडिनुपर्छ। तर यो भवसागर रूपी नदी पार गर्नु छ भने कथामा डुब्नुपर्छ, बुझ्नुभयो? जति सक्नुहुन्छ त्यति डुब्नुपर्छ। र त्यो डुब्ने भक्त चाहिँ भावुक भक्त हुन्छ। जब कथामा आनन्द आउँछ आफै मुसु मुसु मुस्कुराउँछ। जब गोपीसँग कृष्ण बिछोड हुन्छ तब आँखाबाट बरबर आँसु झर्छ। जब कहिले वृन्दावन पुग्छ, कहिले गौमातालाई लिएर वनमा पुग्छ, भगवान सँगसँगै दौडिन्छ, भगवान सँगसँगै नृत्य गर्छ, भगवान सँगसँगै आनन्द उठाउँछ। त्यो चाहिँ भावुक भक्त। कहिलेकाहीँ भगवानको सेवा गर्दै गर्दा आँखाबाट बरबर बर आँसु झर्छ, झर्छ आमा बुवा झर्छ कहिलेकाहीँ?
झर्छ नि, त्यो भावुक भक्त। त्यसको कुनै कारण छैन, आँखाबाट आफै आँसु झर्दछ, लाग्छ कि भगवान त्यहीँ आसपास हुनुहुन्छ, म माथि कृपा वर्षाइरहनु भएको छ। भगवानले परम कृपा वर्षाएर आज त्यो सौभाग्य मिलेको छ। यो भावुक भक्त भगवानको द्वारको दर्शन मात्रले पनि कहिलेकाहीँ आँखाबाट आफै अश्रु प्रवाह हुन्छ। भगवान भन्नुहुन्छ, यदि मलाई साँच्चै स्नान गराउन चाहन्छौ भने आँखाबाट झरेको अश्रुबिन्दुले स्नान गराऊ, त्यो दिन म तिम्रो हृदयमा आएर टाँसिएर बस्छु, तिमी सिधै समाश्रित हुन्छु भन्नुभएको छ। तिम्रै हृदयमा टाँसिएर बसिदिन्छु भन्नुहुन्छ। त्यो भावुक भक्त रसिका भुवि भावुका भनेको छ। रसिक अनि भावुक भक्त चाहिँ कथामा धेरै आनन्द लिन्छन् रे। कथा त सबैले सुन्नेलाई सबैलाई उत्तिकै कृपा हुन्छ, कथा जतिले सुन्नुहुन्छ सबैमाथि भगवानको उत्तिकै प्रेम हुन्छ। तर ती दुई भक्तले चाहिँ जुन आनन्द उठाउनु पर्ने अलि बढी लिन्छन् रे आनन्द। र आनन्दको अर्थ जुन छ नि, एकचोटि आउँछ नि आनन्द, यो फर्केर जानेवाला छैन। त्यही भएर भगवानको रूप सच्चिदानन्द रूपाय भनेको छ भागवतजीको महात्म्यमा। सच्चिदानन्द भनेको सत्य, चित्त र आनन्द मिलेर बन्छ सच्चिदानन्द रूपाय। भगवानको रूप छ रे, एउटा सत्य, अर्को चित्त स्वरूप, अर्को आनन्द स्वरूप। त्यही भएर भगवान कृष्णको जब जन्म हुन्छ नि, जन्म भएपछि हामी के भन्छौँ, नन्दघर आनन्द भयो, हैन? किन आनन्द भयो? भगवान आउनुभयो, अब त आनन्दै आनन्द हुन्छ त्यहाँ। हामीले चाहिँ क्षणिक सुखलाई आनन्द मान्छौँ, थाहा छ नि? क्षणिक सुख भनेको कस्तो? यदि हाम्रो घर छैन, अब घर नभएको व्यक्तिलाई मेरो घर भइदिए हुन्थ्यो, मेरो घर भइदिए हुन्थ्यो, मेरो घर भइदिए कति आनन्द हुन्थ्यो, आनन्द हुन्थ्यो, आनन्द हुन्थ्यो भन्छ। भगवानको कृपाले घर बनायो, घर प्रवेश गर्यो, त्यो दिन त भन्छ बडो आनन्द भयो, तर दुई चार दिनमा आनन्द हराउँछ। आनन्द कहाँ जान्छ अब थाहा छ? एउटा मोटरसाइकल भइदिए त कस्तो आनन्द हुन्थ्यो भन्छ, सरेर मोटरसाइकलमा पुग्यो आनन्द। मान्छेले चिज वस्तुमा आनन्द खोज्छ रे। अझ विशेष गरी शास्त्र भन्दछ सुत, वित्त, नारी, यी तीन चिजमा चाहिँ अझै बढी आनन्द खोज्न खोज्छ रे। सुत भनेको पुत्र, मेरो छोरो छैन, छोरो छैन, छोरो छैन, बडो बडो लालसा राख्छ रे कि त्यसमा आनन्द खोज्न खोज्छ, तर त्यहाँ पनि आनन्द मिल्दैन। जब आत्मदेव जस्तो ब्राह्मणलाई पुत्र नहुँदा पनि मर्न जङ्गलमा गएका थिए आत्मदेव ब्राह्मण। सन्तले एक फल दिएर पुत्र हुने त बनाइदिनु भयो, फेरि पुत्र जन्मेपछि यो पुत्र किन जन्म्यो भनेर फेरि मर्न जान आँट्यो। भने सन्तानबाट चाहिँ आनन्द मिल्छ भन्ने कुनै ग्यारेन्टी छैन। सुत, अर्को वित्त, वित्त भनेको धन। मेरो 5 तले घर भइदिए मलाई बडो आनन्द हुन्थ्यो भन्छ, मेरो यति ब्याङ्क ब्यालेन्स भइदिए बडो आनन्द। जब त्यो हुन्छ त मान्छेलाई फेरि सुनको पलङ भएर निद्रा आएन भने के हुन्छ ल भन्नुहोस् त? सुनको पलङ त छ तर निन्द्रै लाग्दैन, के गर्नु त्यो सुनको पलङ? केही काम छ? छैन, लाग्दैन। त्यही भएर धन, सुत, वित्त, अर्को तेस्रो नारी। स्त्रीमा खुसी खोज्न खोज्छ रे, तर त्यहाँ पनि आनन्द मिल्दैन। जब अन्तमा केही नलागेपछि कहाँ आनन्दको प्राप्ति रहेछ? श्री चरणमा, भगवानको चरणमा जति आनन्द। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहे त उदास, थोडे थोडे सब दुखी, यहाँ सुखी केवल भगवानको दास भनेको छ। कसैको तन दुख्छ अरे, ढाड दुखो, टाउको दुखो, आँखा दुखो, कान दुखो, घुँडो दुखो, औँला दुखो, तन दुखी। कोही मन दुखी, फलानाको छोरोले त प्रगति गरेर कहाँ पुग्यो, मेरोले गरेन, उसकी छोरीले यस्तो गरिसके, मेरी छोरीले गरिन, मन दुखी। कोही धन बिन रहे त उदास, कसैलाई धन नभएर दुःख छ अरे, फलानाको दुई तले घर छ, म त यहाँ कुटीमा बस्नु परेको छ सानो झोपडीमा। थोरै थोरै सबै दुखी अरे, थोरै थोरै सब दुखी, यहाँ सुखी केवल भगवानको दास भनेको छ। यदि सुखी हुनु छ भने भगवानको दास बन्नु। भगवानको दास भनेको फेरि बाहिर स्वरूप मात्रै परिवर्तन गर्ने, मन चाहिँ भगवानमा नलगाउने, त्यो होइन नि।
पहिले मन सन्त हुनु पर्यो अनि तन सन्त बनाउनु। मन भगवानमा जोड्ने अनि बल्ल तन त आफै जोडिहाल्छ। फेरि मन जोडिसकेपछि तन त आफै जोडिहाल्छ, त भन्नै पर्दैन। यसकारण यहाँ यो भागवतजीमा यही बताइन्छ कि रसिक र भावुक भक्तले चाहिँ बडो आनन्द लिनुहुन्छ रे भगवानको कथामा। यसमा जब डुब्की लगाउनुहुन्छ तब आनन्दै आनन्दको प्राप्ति हुन्छ।